तैँलाई के चाहियो हुन् करे? के हो ज्या हुन्?
मलाई चाहिँ हल्का एक घन्टालाई यो पसल चाहियो।
तेरा बाले लगानी गरेर खोल्दै आउने यो पसल। दिन्न जा, के गर्न सके आउन् गरे आउन्।
तेरो दिन चाहिँ आजसम्मको लागि मात्रै रहेछ। अब भन, एक घन्टाको लागि पसल दिन्छस् कि दिँदैनस्?
हुन्छ के रे हजुर, एक घन्टाको लागि किन, दिनभरिको लागि लिनुहोस् न, म केही भन्दिनँ के रे। यो चाहिँ तल झारौँ न, तल।
स्याबास, यो हो नि त लाइन। अनि यता सुन, त दिनभरि यहीँ बस्नुपर्छ। मेरो मान्छेहरू आउँदा म यहाँको कामदार हुँ भनेर भन्ने। फेरि दायाँ बायाँ गरिस् भने तेरो लागि एक बुलेट खर्च गरिदिन्छु म, बुझिस्?
हुन्छ हजुर हुन्छ, हजुरलाई बुलेट खर्च गर्ने मौका म दिन्न के रे। हजुरले जे भने हुन् म त्यही मान्ने हुन्।
Thank you. कहिले काहीँ त नक्कली पेस्तोलले पनि काम गर्दो रहेछ। हल्का मैच्याङलाई पसल देखाउनका लागि नक्कली पेस्तोल प्रयोग गरेको अवस्था सकिएको नि।
अरे खाली बोतल पुरानो सिसी, अरे खाली।
ओए आपे, के पारा हो तेरो यो?
खाली सिसी पुराना कागज कवाडी सामान बोरो, स्वदेशमै लगानी स्वदेशमै आम्दानी कुरो।
बल्ल भने आफैले आफ्नो थोपडा अनुसारको काम भेटेछ है। मान्छे पनि कबाडी, काम पनि कबाडी।
त्यसरी हेपेर चाहिँ नबोल्नु है साङ्ले। काम सानो ठुलो हुँदैन भन्ने कुरा बिर्सिस। थोपडा अनुसार काम गर्ने हो भने तपाईँले जुत्ता सिलाउनु पर्ने हो। बरु बोतलहरू छ भने बेच्नुहोस् मलाई, म उठाइदिन्छु सबै।
ए भनेपछि सिसीहरू उठाउँछस्? ल पखै त दुई चारवटा सिसीहरू होला, म लिएर आउँछु है।
जबसम्म हामी आफै काम गरेर यस्ता साङ्लेहरूलाई लाइनमा ल्याइँदैन तबसम्म देश विकासमा छलाङ मार्न सकिँदैन। सुनेको कुरो। साङ्लो बोरो सिसी लिएर आउनु भयो त?
ल्याइसके त।
निकालिहाल्नुहोस् त, बोरामा लोड गरिहालौँ।
ल सिसी हो, उठाइहाल। बरु कति पैसा दिन्छस्?
रक्षा, मैले खोलेको किराना पसल यही हो, कस्तो लाग्यो त?
वाउ, कस्तो दामी पसल खोलेछौ। I am so happy with you. अनि ऊ चाहिँ को हो नि?
यो लट्ठक मेरो कामदार हो रक्षा। अब आफू धेरै पसलमा बस्न फुर्सद छैन, त्यही भएर यसलाई राखेको। ठिक छ नि तेरो?
मान्छे त राख्यो जिग्री, तर हेरेर विचार गरेर राख्नु पर्थ्यो नि।
होइन होइन, मैच्याङ बुझेर विचार गरेरै राखेको। पाण्डु इमान्दारै छ।
ओइ, अब यो पसलमा म पनि छु। त्यहाँ दायाँ बायाँ हिसाब किताब गडबड गरिस् भने मेरो झापड भेट्छस् नि फेरि। त्यहाँ राम्रोसँग काम गर।
हुन्छ, म राम्रोसँग गर्छु के रे।
होइन, किन हात जोड्या छस्? कोही यिनीहरू?
को हुन् यिनीहरू रे? यो पसलको साहु हो म। केही भन्नु थियो कि?
होइन, के कुरा गर्छन्? क्यारी यो पसल यिनीहरूको भयो?
कुरा स्पष्टै छ त। उहाँले मलाई बेच्नुभयो, मेरो भयो। Any problem?
तँलाई कुलङ्गार, झन् विदेशबाट आउने बित्तिकै पसल किन्ने, यो पसल पनि यिनीहरूलाई बेच्दिस् होइन? तँलाई कुलङ्गार, तँ आज मेरो हातबाट मरे होस्। आजदेखि तँलाई मेरो घरका ढोका बन्द भए आउन्। अब फर्केर आइस भने तेरा हात खुट्टा भाँचेर थन्काइदिने आउन्। बडो पसल बेचेर खाने आउन् तँलाई।
पाण्डुको ड्याड त लास्टै कडा छन् कि क्या हो? अनि तैँले मलाई पसल बेचेको कुरा बाउलाई भनेको थिइनस्? Am I right?
काँडी कसरी भन्ने हुन्?
ल ल टेन्सन नलि कान्छा, इमान्दार भएर काम गरिस् भने यहाँ हामी हेरिहाल्छौँ नि, तर सामान चाहिँ राम्रोसँग बेच है। हिँड जिग्री।
सुन, मैच्याङको कुरालाई एकदमै ख्याल गर्ने, नत्र तेरो काँडी काँडी होइन नाकको डाँडी उडाइदिन्छु म। That's it Maichang.
हे राम, कस्तो दिन आएको अरे यो। आफ्नो पसलमा आफै कामदार भएर बाउको पिटाइ खानु पर्यो हुन्।
अरे कागज फलाम खाली बोतल सिसे, अरे पुरानो कागज खाली बोतल सिसे।
ओ भाइ,
हजुर बोरो।
बोतल उठाउन आएका हौ र?
हो बोरो।
एउटा बोतलको कति दिने हो र?
2.5 रुपियाँ।
ए ल आऊ न त आऊ, दुई चारवटा छन् क्यारे लिएर जाऊ।
यो त आपेको साइकल पो हो त।
अरे खाली बोतल पुराना सिसे, अरे खाली बोतल पुराना सिसे फलाम, अरे खाली
आपे बोतल लिने होइन?
भो बोरो, त्यो खोकीका दमका बोतल त हुँदैन, नलिउ होला।
ए के साह्रो हो त आपे चाहिँ, जसलो मोसनमा भन्नुपर्दा नि। यो चाहिँ के त अनि, लिन्छस् कि लिँदैनस्?
यो बोतल त हुन्छ बोरो, दिनुहोस् मलाई। अरूलाई भए एउटा बोतलको 2.5 रुपियाँ, तपाईँलाई चाहिँ 3 रुपियाँ दिन्छु।
ए 3 रुपियाँ दिन्छस्? लु लु लैजा।
यसरी सोलमारी खाएर बराल लिएर हिँड्नु हुँदैन के बोरो, देशमै बसेर केही गर्न सिक्नुहोस्। अरे खाली बोतल पुराना सिसे,
ल यो आपेले त मलाई पो अर्ती उपदेश दिएर गयो त, फेरिमा कबाडी।
एक्सन। घर बनाउँदै हुनु।
रक्षा मैच्याङलाई किराना पसल पनि देखाइहाल्यो, भइगयो नि हल्का। रक्षा मैच्याङसँग सम्बन्ध सुध्रेको अवस्था।
किन के भयो र दाइ?
त्यहाँ हेर्नु, त्यहाँ दौरा सुरुवाल ढाका टोपीमा पानीपुरी बेचिरहेछ। यो न्युज कभरेज गर्यो भने त राम्रो हुन्छ त। ओहो, तपाईँ त कस्तो राम्रो व्यवसाय गर्नुभएछ। हामी खिचौँ है।
किन होला
हामी नेपाल टेलिभिजनमा आएको। यो तपाईँको कामको खिचेर टिभीमा देखाउने हो भने धेरैजनालाई प्रेरणाको स्रोत हुन्छ। तपाईँको देश विदेशमा पनि धेरै चर्चा हुन्छ।
भनेपछि मेरो यो कामको खिचेर नेपाल टेलिभिजनमा देखाउने।
आखिर गरी खान लाज हुँदैन। जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी। अरूको देशमा पसिना बगाउनु भन्दा आफ्नै देशमा केही गरेर उद्यमी बन्नु गौरवमय कुरा हो। आफ्नै गाउँमा पानीपुरी व्यवसाय सञ्चालन गरेर उदाहरणीय व्यक्तित्व बन्न सफल हुनुभएका एक युवा हुन् जिग्री अविवाहित। उनको यो कामले सफलता चुम्दै जाओस् भन्ने हाम्रो शुभकामना।
ल हजुर, खिचौँ होइन त। ल भाइ, क्यामेरा अन गर त।
अपुए, क्यामेरा नै अन गरेपछि त सकिगयो नि।
है तेरिका, झन् झुक्काएर युट्युबको ट्रेनिङ वानमा पारौँ भनेको भागिहाल्यो नि।
खाली बोतल पुराना सिसी कागज।
ओ बले
किन बोरो, अझै पनि बोतलहरू छ र?
छ नि बोतलहरू, यहाँ आइज त।
खै त बोरो बोतल खै दिइहाल्नुहोस् त, म लागिहाल्छु, हतार छ कि।
ए देखिनस् बोतल? खाइरहेको छु त, पाउन एकछिन सकिनु परेन।
कति टाइम पो लाग्ने हो?
पाउन भयो।
अनि डडुवा के छ त अरू गर्लफ्रेन्डको के छ अनि तेरो?
ठिकै छ यार, गर्लफ्रेन्ड त मैले छोडिदिइसकेँ।
ल छोडिदिइसके? तर राम्रो थियो यार तेरो गर्लफ्रेन्ड यार।
खै यार त्यस्तै भयो।
अनि भन न अरू के छ यार?
सबै ठिकै छ, त्यस्तै हो, पुरानै हो।
हो र? अनि घरतिर के छ?
घरतिर पनि सबै ठिकै छ।
सबै ठिकै छ।
तपाईँको भन्नु न बरु।
मेरो के हो यार, यस्तै छ।
छिटो न बरु, स्वाट्टै पार्नु न, धेरै ठाउँ डुल्नु छ के।
एकछिन पख न, जस्ट स्लो मोसनमा खाइरहेको छु, सकेपछि लैजालास्। अनि डडुवा अरू के छ तेरो? के चाहिँ के गरिरहेछस् त?
त्यस्तै त नि।
यस्तै नै हो काम, त्यही नै पहिला के।
हेत्तेरिका बरु छिटो खानु न।
खाँदै त छु त देखिनसी। ल लैजा।
यो बोतलको त 5 रुपियाँ है बरु, महँगो पर्छ नि त।
ओइ, यो बोतल किन उठाइस्?
मेरो आजकलको पेसा बोतल उठाउने हो नि त।
तेरो पेसा त होला, तर यो बोतल उठाउनु मिल्दैन। यो बोतल तलमाथि भयो भने 30 रुपियाँ काट्छ, बुझिस्?
सबै सिसी बोतल उठाउन मिल्दैन क्या आफे। कस्ता सिसी बोतल उठाउने पहिला सिक, बुझ है।
के थाहा त मलाई, बेकारमा अर्काको समय बर्बाद पारेर साङ्ले।
ठ्याक्कै 1 किलो चिनी ल लिने के रे दाइ?
ल है भाइ, आज उधारो भयो, पैसा छैन पछि मिलाउला।
भइहाल्छ के अरे दाइ, तपाईँलाई त उधारो चलिहाल्छ के अरे।
ओइ कान्छा, उधारोमा सामान दिन्छु अरूलाई, पसलबाट निकालिदिउँ? जिग्रीलाई भनेर जागिर खाइदिउँ?
यो पसलको साउजी को हो? कसको पसल हो यो?
पसल त मेरो बोयफ्रेन्डको हो, तर मेरै भन्दा पनि हुन्छ।
ए तपाईँको भन्दा नि हुन्छ, तपाईँ साउ नि? एकछिन तपाईँ बाहिर आउनुहोस् त।
के थियो होला?
यो पसल न करमा दर्ता छ न कम्पनीमा दर्ता छ। बिना दर्ता पसल सञ्चालन गरेको भन्ने उजुरीको आधारमा पटक पटक ताकेता गर्दा पनि तपाईँहरूले केही मतलब नगरेको हुनाले कारवाही गर्नको लागि हो। लु अब चौकी हिँडौँ त।
चौकी?
के भयो साहब?
यो केटीको बोयफ्रेन्डले किराना पसल खोलेको रे, यो साउनी रे। पसलै दर्ता नगरी नेपाल सरकारलाई करै नतिरी व्यवसाय गरेकोले कारवाही त गर्नु पर्यो नि भनेर समाउन खोजे भागी। पहिला यसलाई समाऊ, यसलाई समाएपछि यसको बोयफ्रेन्ड पनि त पत्ता लाग्ला नि।
अरे खाली बोतल पुराना सेसे खाली। ए आमा हो, यहाँ रहेछ नि त बोतलहरू।
ओइ, के गरेको यो?
देख्नु भएन बोतल उठाएको? यहाँबाट उठाइयो, अब लगेर बेच्ने हो।
ए भाइ, यो उठाएर ल्याएको बोतल बेच्ने ठाउँ यही हो।
ए आमा हो, त्यो बोतलहरू बेच्ने ठाउँ यहाँ पो हो। मैले त भटाभट उठाइरहेको थिएँ, कहाँ लगेर बेच्ने भन्ने नै थाहा थिएन। अब थाहा भयो बरु।
ओइ, कहाँ लगाएको थियो?
बेच्ने ठाउँ भन्नुभयो होइन, एकछिन उता पुगेर तपाईँलाई ल्याएर बेच्छु नि कुरो।
ए, मेरो बोतल मलाई नै बेच्ने? तँलाई?
थाहा छ तपाईँलाई, मैले त सबै साथीहरूलाई तपाईँको बारेमा भनेको छु नि। म त तपाईँको यो पानीपुरीको ठुलो फ्यान हो नि।
हो र? मेरो पानीपुरी पसलको त्यतै ठुलो फ्यान तपाईँ? Thank you.
म त आज तपाईँसँग एउटा सेल्फी लिन्छु नि ल।
यसले चाहिँ मलाई मन परायो कि क्या हो? यो हो नि त लाइन। हुन्छ, खिचौँ।
ल आउनुहोस् त यता, मुख गर्नुहोस् न।
झत्ते, किराना पसल खोलेपछि दर्ता गर्नुपर्छ, कर तिर्नुपर्छ भन्ने कुरा थाहा छैन? झन्डै मलाई पुलिसले समातेर लग्यो। पानीपुरी
किन इमर्जेन्सी बोलायो रक्षा?
किराना पसलबाटै आयो होला नि होइन?
एक्कासी बोलायो अनि त्यही केटोलाई हेर्दै गरे भनेर आएको नि रक्षा।
साह्रै गाह्रो छ है जिग्री तिमीलाई। यो के हो एकचोटि हेर त।
पानीपुरीवाला ह्यान्डसमसँग ए केही पनि होइन के यो? अघि पानीपुरी खाने ठाउँमा एउटीले सेल्फी हानेको थियो कि एफबीमा पोस्ट हानिदिएछ। कहाँ मेरो पानीपुरी पसल हुनु, मेरो त किराना पसल होइन। मै चाहिँ
ल रक्षा, त त पानीपुरीवाला ह्यान्डसमसँग पो के हो, हल्का छ कि क्या हो? अनि उहाँकै पानीपुरी पसलमा त हो नि मैले तँलाई पानीपुरी खान लैजान्छु भनेको। कस्तो मिठो पानीपुरी पाइन्छ नि उहाँको पसलमा।
अनि झत्ते अझै ढाँट्छस्, कुरा के हो भन्?
एक्चुअली हो, म पानीपुरी नै बेच्छु।
अनि किन पानीपुरी पसल खोलेर किराना पसल खोलेको भनेर ढाँटेको त?
तिमी रिसाउँछौ होला भनेर नि रक्षा।
हेर जिग्री, काम गर्ने मान्छेसँग म किन रिसाउनु? काम सानो ठुलो हुँदैन। तिमीले पानीपुरी नै बेच्छु भने भए हुन्थ्यो, तर तिमीले ढाँट्यौ, त्यो चाहिँ मलाई मन परेन।
यही देशमा बसेर केही गरौँ भनेर मैले पानीपुरी बेचेको रक्षा। तिमीलाई मैले पानीपुरी बेच्छु भन्दा तिमीले मलाई छोडिदिन्छौ होला भनेर ढाँटेको नि।
झत्ते।
झत्ते होइन मै चाहिँ पानीपुरीवाला झत्ते भन न।
पानीपुरीवाला मेरो झत्ते।
अपुई, सकिगयो नि।
प्रस्तुत छ असली नेवा।
रात
ए होइ ए होइ, हन पाँडे, भनेपछि तैँले पनि तराईको बाढी पीडितका नाममा कमाइ खाने भाँडो बनाइस् होइन? के त भन्दाखेरि आखिरमा हो नि, तराईको बाढीले तँलाई पो कायदा भएछ त।
कठै बढी लै लै, मैले कहाँबाट कमाउने भाँडो बनाउनु? मैले त मेरो निस्वार्थ मनले तराईका बाढी पीडितहरूको लागि राहत सङ्कलन गरेको मात्रै हो नि खुपीका बाउ। बाउ भन्दा नि ड्याडी नै भन्ने न होइन? त्यही भएर खुपीका ड्याडी, म राहत लिएर भोलि नै तराई झर्दैछु। तैँले पनि के कति सकिन्छ सहयोग गर्नु पर्यो।
तँ फटाएको मलाई विश्वासै छैन। तैँले सम्बन्धित ठाउँमा राहत पुर्याउँदा पनि पुर्याउँदैनस्, मबाट केही पनि सहयोग हुँदैन। तँ गयो हुन्छ।
मेरी आमैनी, निस्वार्थ मनले राहत उपलब्ध गराउन लागि परेको मान्छेलाई तँ डाम्नुले विश्वास गरिनस् होइन? तँ त अपराधिक सोच भएको मान्छे रहेछस्। जाम्ना, तैँले नदिएर के भयो त? हामीलाई अरू सहयोगी मनहरूले सहयोग गरिहाल्छन् नि। जोइन्टे हिँड जाउँ नागा।
ए होइ ए होइ, होइन यो पाँडेले निस्वार्थै मनले यो काम गरेको भए त मैले पनि सहयोग त गर्नुपर्छ। ए पाँडे,
के
यहाँ आइज त।
किन बोलाएर भित्र छिरो है यो।
फटे हो।
मान्छे नागो भनेको हो नै रहेछ नि काका।
लो मेरो तर्फबाट यो एक बोरा चामल दिएँ, तर यो राहत चाहिँ पीडितहरूसम्म पुग्नुपर्छ नि।
मेरी आमै नि कहाँबाट नपुग्नु, पुग्छ। त ढुक्क हो न खुपीका बाउ। लगभग लगभग भोलि बिहान 10 बजेतिर त हामी बर्दिवास कटिसक्छौँ होला। अनि सुन्न खुपीका बाउ, हामी काका भतिजे उहाँ तराई झरेपछि मेरो कटेजमा को पनि हुँदैन। तैँले बेला बेलामा चाहिँ यसो कटेजलाई हेरविचार गर्दै गर है बाबु।
ए है ए है, त चिन्तै नगर न, म छँदैछु नि।
लागौँ लागौँ जयन्ती।
ल ल ल, तराईमा पुर्याएर आइज है।
तराईका बाढी पीडितहरूका लागि राहत सङ्कलन 2074। पाण्डेजी, आखिर यो सब के का लागि हो?
अब के को लागि भन्दा पनि बाढी पीडितको लागि। उहाँ तराईमा बाढी गएर लाखौँ मान्छेको बिजोग भइराखेको छ नि त।
ए हो, तराईमा बाढी गएर लाखौँ मान्छेको बिजोग पो भएको छ। ठिकै छ नि त।
के को ठिकै छ ए जाम्ना? उहाँ तराईमा बाढी गएर लाखौँको बिजोग भएर चाहिँ यहाँ ठिकै छ भन्ने त। हामी त उहाँ तराईको लागि राहत सङ्कलन गर्न आएको। भोलि बिहानै हामी तराई झर्दैछौँ, सहयोग गर्नु पर्यो, त्यति भन्न आएको हामी यहाँ।
ए हो, त्यही भन्न पो आउनु भएको। ठिकै छ, सहयोग त गरौँला नि पछि। के को हतार छ र, कि कसो?
ल अहिले उहाँ बाढी गएर बिजोग भइराखेको छ, सहयोग गर्न चाहिँ के का पछि? मलाई अरू कुरो के पनि थाहा छैन। खुपीको बाउले उहाँ चामल सहयोग गरो, तपाईँले चाहिँ नगद सहयोग गर्नु पर्यो यहाँ।
ए हो, नगद नै पनि निकाल्ने? ठिकै छ, नगद निकाल्नलाई मलाई कुनै पनि ठुलो कुरा छैन। ल, मैले बाढी पीडितलाई खुल्ला हृदयले सहयोग गर्ने भनेको यी यति हो। यो लिनुहोस्, बाटो लाग्नुहोस्।
कस्ता कस्ता लुब्ध मान्छे पनि हुन्छ नि। जयन्ती, यो जाम्नु मरेपछि चाहिँ के लिएर जान्छ होला?
मलाई के थाहा,
त्यही त हो, त्यही भने नि छोड्नु त भएन नि होइन। मेरी आमै नि बाहुन, हामी त तेरै घरतिर जाँदै थियौँ, बाटैमा भेट भयो। अनि यता सुन्न बाहुन, तराईमा बाढी गएर लाखौँ मानिसको बिचल्ली भएको कुरा त तैँले सुनेकै होलास्। त्यही भएर हामीले चाहिँ ती बाढी पीडितहरूको लागि सहयोगार्थ यी राहत सङ्कलन कार्यक्रम सुरु गरेको। लौ न बाबु, तैँले पनि केही रकमहरू सहयोग गर्नु पर्यो।
पाँडे, जहाँ बाहुनले हात हाल्छ त्यहाँबाट पैसा निकालेकै हुन्छ। हातले ला लैजा। बाहुन डनबाट बाढी पीडितका लागि रु 2000 सहयोग भयो।
जे भए पनि डनहरूको मन चाहिँ साह्रै कमलो हो नि है काका। यो पैसा चाहिँ मलाई किन दिएको काका? यो त सितेबाले राहतको लागि भनेर दिएको 2 रुपियाँको नोट हो त।
ए डाम्ना, दिएपछि खुरुक्क राख्न क्या? डनहरूको मन कमलो हुन्छ भन्ने कुरो थाहा छैन तँलाई?
सहयोग गर्नु पर्यो नि होइन?
भनेपछि तिमीहरूले पनि बाढी पीडितको नाममा राम्रै ठग्ने भयो होइन त? बाढी पीडितलाई सहयोग गर्न त मन थियो नि, तिमीहरूलाई दिउँ भने तिमीहरूको भरै लाग्दैन, के गर्नु?
कठै बरी लै लै माकुरी नानी, त्यस्तो के पनि हुँदैन। हामीले निस्वार्थ मनले गरेको कार्य हो यो, हामीबाट दायाँ बायाँ के पनि हुँदैन। उठेको राहत सामग्री पीडितको हातसम्म हामी पुर्याउँछौँ के। उहाँ उता खोपीका भाउ सिटे बा बाहुनले त हामीलाई राहत सामग्री सहयोग गरिसके। यो कार्य भनेको त पीडितको घाउमा मलम लाउने कार्य हो। हामीलाई आनन्दले विश्वास गर्दा हुन्छ, फरकै पर्दैन। ल
ए हो, ल ल एकछिन पर्ख्नुहोस् है त। ल मेरो तर्फबाट यति सहयोग गरेँ, तर पीडितको हातमा चाहिँ पुग्नुपर्छ नि। कहिले जाने हो बाँड्न?
हामी त भोलि बिहानै जान्छौँ नि, लगभग लगभग 10 बजेतिर चाहिँ बर्दिवास कटिन्छ होला। माकुरी नानी, हामीहरू तराई झरेपछि मेरो कटेजमा को पनि हुँदैन, यसो कटेजको पनि हेरविचार गर्दै गर्नु है। जयन्ती रात उठा।
हुन्छ काका।
ए होइ ए होइ, पाँडेले बाढी पीडितका लागि भनेर चारैतिरबाट राहत त उठायो, के त भन्दाखेरि आखिरमा हो नि त, तराई चाहिँ गयो कि गएन चेक त गर्नु पर्यो नि। ए होइ ए होइ, ढोकामा ताल्छ। लु साथी हो, पाँडे तराई गइसकेछ है। अब 10 बजेसम्ममा बर्दिवास पुगिसक्छु भन्थ्यो, के त भन्दाखेरि आखिरमा हो नि त, कहाँ चाहिँ पुग्यो होला त?
कहाँ पुग्नु, यहीँ छु नि। हामीले चाहिँ खानु पर्दैन, हामी चाहिँ बाँच्नु पर्दैन। डाम्नाहरू अब मजाले डस्ना ओछ्याइहालियो, सिरक ओरिहालियो, मारी सुतिन्छ अब होइन?
सुत्न त सुत्ने हो नि काका, बरु यो कुकरमा चामलको भात पकाएर मजाले खाउन बरु।
डाम्ना चुप लाग्न एकछिन, अहिले माहौल ठिक छैन क्या। यो माहौल अलि शान्त भएपछि मारी खाउँला नि होइन? सुत्ने हो, सुतौँ।
जे जस्तै भए नि पाँडेले यो चाहिँ राम्रै काम गर्यो है। एउटै राम्रो कामले सबै फटाइ बिर्साइदियो।
त्यही त है बाहुन, अब उसको आफ्नै घरमा नि यस्तो हालत छ, ऊ भने बाढी पीडितका लागि राहत बोकेर तराई गएको छ। जे होस् पाँडेले राम्रो काम गर्यो।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off.
ल पाँडेको मोबाइल नै अफ छ, पुगिसके जस्तो छ तराई, फोन नै लाग्दैन।
पाँडे आफैमा पीडित छ, तैपनि ऊ अरूका लागि राहत लिएर तराई गयो। बरु हामी सबैजना मिलेर उसको घर टालटुल गरिदिउँ न।
ए हो, प्वालहरू टालटुल नै पो गरिदिने, ठिकै छ नि त, गरिदेऊ न त। कि कसो?
सही हो।
जयन्ती, अब चाहिँ भने माहौल शान्त भए जस्तो छ बाहिर। यसो गर, त्यो मारी यो चामलको भात पकाउने तयारी गर्दै गर, मलाई चाहिँ पिसाबले च्यापो, पिसाब फेरेर आउँछु है त।
लु साथी हो, धमाधम पुवाल टाल्न थालिहालौँ त।
सक्यो।
यति गरिसकेपछि त पाँडेको छाप्रो राम्रो भइहाल्यो नि, कि कसो हो?
ए है ए है, हामीले पनि एउटा पीडितको उद्धार गरियो।
राम्रैसँग फेर्यौ नि पिसाब होइन काका?
चुप लाग जाम्ना, खत्तम भो बर्बाद भो नि यहाँ। पलै टालिए अब कहाँबाट निस्किने?
होइन, यो टोलीहरू कता हो? तराईको लागि राहत सङ्कलन गर्न लाग्नुभयो कि के हो?
ए है ए है, राहत सङ्कलन गर्यो अरे, पाँडेका काका भतिज त तराई झरिसके।
पाँडे पो गयो राहत लिएर, बिचरा त्यसको आफ्नै बिजोग छ।
पाँडेको बिजोग देखेर नै हामी उसको घर मर्मत गरेर आउँदैछौँ।
मर्मत भन्दा नि यसो गरौँ न, त्यो तराईबाट आउँदा छक्क पर्छ, घरै नयाँ बनाइदिउँ। बरु म सबै खर्च बेहोर्छु, साह्रै माया लाएर आयो पाँडेको मलाई त।
ए है ए है, होइन कुरो त्यसो भयो। लु त्यसो भए बनाइदेऊ न त, लु जाउँ।
काका, कुकरमा पकाएको चामलको भात खान कस्तो हतार भइसक्यो मलाई।
पख न पख, कति हतार गर्छ यो जाम्नु। बाढी पीडितको राहतमा सिट्टी लाग्नै लाग्यो, एकैछिन पख।
पाँडेको घरमा धुवा आगो लाग्यो क्या हो साथी हो?
ए आगै पो लागेछ।
चलो पानी खोज्नु त साथी हो। ए पानी ल्याऊ, पानी ल्याऊ, हाल छिटो गर।
कहाँको आगो लाग्यो मेरो घर?
के गर्ने अब? यसरी बाहिरबाट पानी हालेर हुँदैन, भित्रै जानुपर्छ। ए है ए है, होइन कुकर पो बसालेको छ त।
ए खोपीका बाउ, यो के गरेको हँ तिमीहरूले? यतैबाट पानी हाल्या छ, उताबाट पानी हाल्या छ, डाङ डाङ र डुङडुङ गर्या छ। यहाँ भित्र मान्छे भात पकाइराखेका छ होला भन्ने कुराको विचार गर्नु पर्दैन डाम्ना।
बाढी पहिरो तथा विपदमा परेर दिवंगत हुनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक समवेदना प्रकट गर्दै विपदको घडीमा धैर्य धारण र संयमित हुनुभई संकटको सामना गर्न भगवानले तपाईहरूप्रति शक्ति प्रदान गरून्। साथै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले यस संकटको घडीमा सकेको सहयोग गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछौँ।